हामी अव्यवस्थित बसोबासी र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी गरी हामी बसोबास गरिराखेका छौँ यो ठाउँमा। र भर्खरै मात्रै हिजो यो यहाँको स्थानीय सरकारको चाहिँ आयोजनामा सर्वदलीय बैठक बसेर यसलाई चाहिँ अब 10 दिनको समय दिएर, 10 दिनको अल्टिमेटम दिएर यहाँको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ यहाँबाट उठीबास गर्ने भन्ने खालको जुन एउटा सूचना जारी गरेको छ हामीलाई। यस मानेमा हामीले सबैलाई गुहार गरिराखेका छौँ। विशेष गरेर अझै अब अहिलेको चाहिँ यो दुनियाँमा अरूभन्दा विशेष गरेर यो मिडिया जगतको होइन, सोसल मिडियाहरू होइन, सामाजिक सञ्जालहरूको अझ बढी चाहिँ यसको भूमिका हुने भएको हुनाले हामीले हजुरहरूलाई चाहिँ सम्झिराखेका थियौँ। र अब हामीले हजुरहरूसँग औपचारिक रूपमा अब एक दुई दिनभित्रै हामीले कार्यक्रम गर्नुपर्छ भनेर पनि हामीले त्यो सोच बनाइराखेका थियौँ र हामी आपसमा छलफल पनि चलाइराखेका थियौँ। अब हजुरहरू आफै चासो मानेर आइदिनु भयो होइन, यसमा हामीलाई पनि एउटा गर्व अनुभूति भइराखेको छ, हामीलाई पनि एउटा खुसीको अनुभूति भइराखेको छ। खास गरी अब अहिलेको यो सिचुएसन परिस्थिति जो सिर्जना भएको छ, हामीमाथि जुन एउटा वज्रपात भइराखेको छ होइन, हामीलाई कुनै एउटा विकल्पको कुनै अप्सनको विषयमा कुनै छलफल नगरिकन, परामर्श नगरिकन र सम्बन्धित ठाउँको चाहिँ सरोकार वाला पक्षहरूसँग कुनै चाहिने तपाईँको छलफल नगरिकन जसरी अहिले 10 दिनको अल्टिमेटम दिएर 11औँ दिनको बिहान 6 बजेदेखि डोजर चलाउने भनेर जसरी चाहिँ तपाईँको सूचना जारी गरिएको छ। अब सबैभन्दा पहिलो कुरा हामी यो चाहिने शान्तिनगरवासीको तर्फबाट हामी चाहिने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको तर्फबाट हामीले यसलाई चाहिँ यसको घोर आपत्ति प्रकट गर्न चाहन्छौँ र यसप्रति हामी एकदम निन्दा व्यक्त गर्न चाहन्छौँ। खास गरी त्योभन्दा पहिला जहाँसम्म हामीलाई के लाग्छ भने पहिलो कुरा सुकुम्बासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन कसरी गर्नुपर्छ, कसरी गर्ने भन्ने विषयमा उहाँहरूले एउटा रोड म्याप ल्याउनु पर्थ्यो। तपाईँहरूलाई यहाँ व्यवस्था गरिएको छ, यसरी तपाईँहरूको व्यवस्थापन हुन्छ होइन, यसमा तपाईँहरू मन्जुर हुनुहुन्छ कि नै भनेर उहाँहरूको राय सल्लाह सुझाव लिनु पर्थ्यो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको सन्दर्भको कुरामा मैले गरेँ। अर्को रह्यो अव्यवस्थित बसोबासीहरूको हकको कुरा। अव्यवस्थित बसोबासीहरूको हकको कुरामा खास गरिकन आजको डेटमा उहाँहरूले के भन्दै हुनुहुन्छ हामीले सुनि के राखेका छौँ भने यी सबै चाहिने तपाईँको यहाँ अव्यवस्थितको नाममा हुकुमवासीहरूको चाहिने तपाईँको हालीमुहाली छ। उहाँहरूले चाहिने तपाईँको कोहलपुर नगरपालिकाको यो नाममा रहेको जग्गालाई हडप्न, कब्जा गर्नको लागि चाहिँ उहाँहरूले जबरजस्ती बसिराख्नु भएको छ भन्ने जुन एउटा आरोप हामीलाई जबरजस्त लगाइएको छ होइन। यस मानेमा म के भन्छु भने नेपाल सरकारको हातमा राज्य एउटा चाहिने तपाईँको नागरिकको अभिभावक संस्था हो, अभिभावक हो। हुनुको नाताले तपाईँको त्यो कस्तो खालको अव्यवस्थित बसोबासी हो भनेर उसको सबै कुराको चाहिने प्रोफाइलको चाहिँ भेरिफाई गर्ने अधिकार, अथोरिटी यो राज्यसँग छ। त्यसो भए हुनाले आज हिजोको दिनमा हामी दैले, कालीकोट, जुम्ला, हुम्लादेखि सल्यान, जाजरकोट इत्यादि क्षेत्रबाट माथि पहाडी इलाकाबाट यहाँ धेरै छैन तपाईँको 32 जिल्लाको भनेर उहाँहरूले भन्नुभएको छ। रेल कुरा हो, 32 जिल्लाका मानिसहरू हामी यहाँ बसोबास गरेका छौँ। हिजोको दिनमा मैले अथवा अरू कसैले मेरै छैन तपाईँको मेरो बाबुको, मेरो बुवाको छैन तपाईँको हामी 5वटा 6वटा भाइ हौँला होइन, हाम्रो बुवाको नाममा 2-3 रोपनी जग्गा होला पहाडको छैन तपाईँको पाखा पखेराहरूमा। आजको यो अवस्थामा, अहिलेको यो दुनियाँमा, अहिलेको छैन तपाईँको यो जमानामा त्यो छैन तपाईँको 2-4 रोपनी जग्गाले एउटा बाबुका 5-6 भाइ छन् भने तिनीहरूलाई छैन तपाईँको अहिलेको उनीहरूको सबै आवश्यकताको आपूर्ति गर्न सक्छ कि सक्दैन, र तिनलाई के कुन क्याटेगोरीमा राख्ने होइन, तिनलाई भूमिहीन सुकुम्बासी भन्ने कि तिनलाई अव्यवस्थित बसोबासी भन्ने हो कि तिनले चाहिने तपाईँको कोहलपुरको चाहिने तपाईँको यो नगर विकासको नाममा रहेको जग्गा हडप्नका लागि र कब्जा गर्नका लागि आएका हुन् भनेर भन्ने। त्यो भन्नुभन्दा पहिला यिनी तिनको चाहिने तपाईँको वास्तविक यथार्थता के हो, सत्य कुरा के हो भनेर त्यहाँ पुग्ने कि नपुग्ने भन्दा त्यहाँ पुगेको छैन। त्यसकारण हाम्रो मतलब कुरा के हो भने यदि राज्यका हिजोदेखि अहिलेसम्म नेपालको कानुन, नेपालको संविधान, नेपालको सबै चाहिने तपाईँको व्यवस्थाले चाहिने तपाईँको गर्दै आएको कुरा के हो भने सुकुम्बासी र भूमिहीनहरूलाई चाहिने तपाईँको वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई चाहिने तपाईँको निःशुल्क चाहिने व्यवस्था गर्ने, त्योभन्दा यतापट्टि अव्यवस्थित रूपमा बसोबासीहरू जो जति पनि छन् तिनीहरूको हकमा उनीहरूको अवस्था हेरेर।
होइन, उनीहरूको अवस्था हेरेर उनीहरूबाट न्यूनतम चाहिँ तपाईँको राजस्व लिएर असुली गरेर व्यवस्था गरेका होइन तमाम इतिहासहरू छन्। भने पछाडि अहिले चाहिँ तपाईँको लौ न होइन, तपाईँहरू यहीँ बस्नु भएको छ, तपाईँहरू यो ठाउँै छोड्न चाहनुहुन्न कि तपाईँहरू अव्यवस्थित बसोबासीको हिसाबले तपाईँहरूलाई अन्तर्व्यवस्थापन गर्ने हो कि के हो, कसरी के गर्ने त भन्ने विषयमा आजको डेटसम्म, आजको मितिसम्म आउँदाखेरि एकपटक पनि राज्य हाम्रो अभिभावक भनिन्छ, त्यो राज्यले हामीसँग एकपटक पनि यो चाहिने तपाईँको होइन प्रस्ताव आएन, होइन आएको छैन अहिलेसम्म। यो विषयमा मैले अझ कहीँ कतै मैले भने यी यसका चाहिने तपाईँको धेरै चाहिने तपाईँको अप्सनहरू छन् होइन, राज्यसँग छैन तर हामीसँग अप्सन छन्। त्यो अप्सन भनेको के हो भने वास्तविक सुकुम्बासीहरूलाई चाहिने तपाईँको निःशुल्क रूपमा व्यवस्थापन गर्ने एउटा चाहिने अप्सन ल्याइसके पछाडि त्योभन्दा इतरका चाहिने तपाईँको अव्यवस्थित बसोबासीहरू जो छन् तिनीहरूको हकमा उनीहरूको सबै चाहिने तपाईँको मानौँ न विवरण, उनीहरूको प्रोफाइल अध्ययन गरिकन उनको कहाँ कुन क्याटेगोरीमा पर्छन्, उनलाई कति चाहिने तपाईँको राजस्व न्यूनतम राजस्व लगाउँदाखेरि ठिक हुन्छ, यिनको पुनर्व्यवस्थापन कहाँ गर्ने होइन, यहीँ गर्नुपर्छ भन्ने छैन नि। त्यस कारण यसको विकल्पमा कहाँ हो त के हो त भन्ने कुरामा तपाईँहरू मन्जुर हुनुहुन्छ कि हुनुहुन्न भनेर भनेको खण्डमा नेपाल सरकार र अथवा यहाँको स्थानीय सरकारले त्यो भनिसके पछाडि हामीसँग त्यो परामर्श लिइसके पछाडि हामी मान्दैनौँ होइन, त्यो हामी स्वीकार्दैनौँ, हामी त्यो तयार छैनौँ होइन भनेर भनेको खण्डमा त्यसको भोलिपल्ट हामीलाई सिधै जाने तपाईँको डोजर लगाएर भगाउन पाइन्छ। त्यो अथोरिटी त्यो सरकारसँग भयो। जहाँ कुनै पनि परामर्श गरेको छैन, जहाँ कुनै पनि तपाईँहरूलाई व्यवस्थापन अथवा अलिकति थोरै मानवीय संवेदना होइन, त्यो एउटा सदा सहायता नै छैन होइन भने पछाडि यो कसरी एकैचोटि चाहिने तपाईँको को सुकुम्बासी हो, को चाहिने मानौँ न यो चाहिने तपाईँको अव्यवस्थित बसोबासी हो, को हुकुमबासी हो, कुनै कुराको चाहिने तपाईँको छानबिनै नगरिकन तिनीहरूको वास्तविक समस्या के हो भन्ने कुरा नबुझिकन जसरी चाहिने तपाईँको डोजर चलाइँदैछ, जसरी चाहिने शक्ति यसो दुरुपयोग गरिँदैछ, यो चाहिने तपाईँको हामी सबैभन्दा यसको चाहिने तपाईँको विरुद्धमा छौँ। हामी सामना गर्न तयार छौँ होइन, सामना गर्न तयार छौँ। हामी कुनै पनि हालतमा अहिले चाहिँ सेना परिचालन गरिएको छ भन्ने कुराहरू आइराखेको छ, हामीले सुनिराखेका छौँ, कहीँ कतै काठमाडौँतिरका घटनाहरू हामीले हेर्दा त्यो देखिन्छ पनि। मुलुकको कानुनलाई कतापट्टिबाट चाहिँ उल्ट्याएर चलाइँदैछ, यो कुन देशको राज्य हो यो होइन, कुन चाहिने तपाईँको उसले प्रणाली शासन गरिराखेको छ र कस्तो चाहिने कुन राज्य हो यो होइन। मान्छेले भन्ने गर्थे राणीको राज्य होइन यो भनेर भन्ने गर्थे, यो अन्धाको राज्य पनि होइन यो। त्यसो हो भने पछाडि यो हो के त भन्दा तपाईँको सेना परिचालन त सेनाले त तपाईँको राष्ट्रियताको सुरक्षा गर्ने होला नि, सीमाको चाहिने तपाईँको सुरक्षा गर्ने होला नि, यो देशमाथि चाहिने विदेशी शक्तिहरूले हमला गरेको खण्डमा त्यति बेला प्रतिवाद गर्ने होला नि भने पछाडि आज त्यो सेनालाई सुकुम्बासी गरिबहरूको चाहिने तपाईँको छातीमा गोली हान्नका लागि चाहिने तपाईँको त्यसरी प्रयोग गरिएको छ। त्यसकारण अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने होला, भोलि संविधान कानुनका चाहिने तपाईँको दफाहरू आकर्षित हुने होलान्। त्यसकारण यो मानेमा हामी एकदम यस्तो किसिमको चाहिने तपाईँको दुखी छौँ, पीडित छौँ, अहिले चिन्तित छौँ। काठमाडौँ लगायतका चाहिँ घटनाक्रमहरूले हामी सबै चाहिने तपाईँको करिब करिब अव्यवस्थित बसोबासी सुकुम्बासीहरू सबै एकदम त्रसित छौँ होइन, आतङ्कित छौँ। त्यसकारण हामी बाध्य के छौँ भने परिस्थिति जस्तो सुकै आए पनि राज्यले लिनुपर्छ, हामी त्यसको सामना गर्छौँ। चाहे तपाईँको हामी यसै ठाउँमा कोलपुरको माटोमा, कोलपुर नगर विकासको नाममा रहेको होइन, यही माटोमा हामीले रगत बगाउनु किन नपर्ला, यहीँ हामीले चाहिने बलिदानी किन दिन नपर्ला। हामी चाहिने कुनै पनि हालतमा यो चाहिने तपाईँको बिना विकल्प, बिना तपाईँको यसको चाहिने व्यवस्थापन होइन, हामी कुनै पनि हालतमा चाहिने तपाईँको यो हटाउने पक्षमा के अरे हटाउने कुराको चाहिने तपाईँको उसमा हामी सहमत छैनौँ। त्यसका विरुद्धमा के गर्नुपर्छ, के लडाइँ लड्नुपर्ने हो, के गर्नुपर्ने हो, हामी त्यो सामना गर्न तयार छौँ। यो यसको मतलब यसो होइन कि हामी लड्न खोजेको, अरूको गर्न विध्वंस गर्न खोजेको होइन। राज्यले एकपटक ल्याओस् एउटा छैन तपाईँको फर्मुला, एउटा अप्सन ल्याइदियोस् हामीलाई होइन। र यसरी जाँदाखेरि के हुन्छ, आजको समयसम्म त्यो नआएको भएको हुनाले हामीले चाहिँ यसमा एकदम घोर आपत्ति प्रकट गरेका छौँ। हामीले सामना, मैले भने हामीले कुनै पनि हालतमा यो हाम्रो चाहिने तपाईँको चित्त बुझ्दो खालको होइन एउटा राज्यले अप्सन नल्याइकन जसरी बल प्रयोग गर्न खोजिएको छ, यसलाई कुनै पनि हालतमा हामीले किमार्थ चाहिने तपाईँको हुन दिने छैनौँ। चाहे यहीँ हामी सबै मर्नु पर्यो भने पनि तयार छौँ। त्यसो भएको हुनाले अब हामीले अब केही दिनभित्रै अब हामी सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा पनि हाम्रो आफ्नो डेलिगेसन लिएर त्यहाँ पनि जानेछौँ। हामीले राम्रोसँग भन्नेछौँ, यिनी कुराहरू त्यहाँ पनि राख्नेछौँ। यो अहिलेसम्म भएको छैन, यो के हो भनेर हामी त्यहाँ पनि भन्नेछौँ। त्यसपछि गएर हामीले आफ्नो केही सङ्घर्षका कार्यक्रमहरू पनि हामीले घोषणा गरेर जानेछौँ, आन्दोलन गर्नेछौँ, होइन। त्यति बेला उत्पन्न परिस्थितिबाट हुन जाने जस्तोसुकै क्षतिको पनि त्यो राज्य जवाबदेही हुनुपर्नेछ। त्यो सबै जिम्मा चाहिँ नि राज्यले लिनुपर्नेछ। त्यो भनेको यहाँको स्थानीय सरकारले लिनुपर्ने कति हो, केन्द्र सरकारले लिनुपर्ने कति हो, त्यो उहाँहरूले लिनुपर्नेछ भन्ने चाहिँ तपाईँको अब हाम्रो एउटा निष्कर्ष, त्यस निष्कर्ष छ। त्यस कारणले अब फेरि यहाँहरूसँग फेरि बसेर हामी।